चतुर्थ स्कन्धको आठौं अध्यायको बीचमा कति कथाको वर्णन विस्तार गरिन्छ भन्दा मैले हिजोको प्रसङ्गमा देवाधिदेव महादेवको अनि सतीदेवीको चरित्रको बारेमा सम्पूर्ण यथावत रूपमा तपाईलाई मैले बताएँ राजन। अब भगवान साम्ब सदाशिवजीले सतीदेवीको देहत्याग भइसकेपछि वैराग्यता हासिल गरेर ध्यानमा मग्न भएर बस्नुभएको प्रसङ्ग, पछि देवर्षि नारदको प्रेरणाद्वारा उनी सती अहिले पार्वतीको रूपमा पर्वत राजाकी छोरी भएर प्रादुर्भाव हुनुभएको छ। 12 वर्ष तपस्या गरिसकेपछि अब हजुरको प्राप्तिको निमित्त माता पार्वती अहिले ध्यानमग्न हुनुहुन्छ भनेपछि भगवान साम्ब सदाशिवजीले नारदको प्रेरणा पाएर अहिले पर्वत राजाकी छोरी पार्वतीसँग विवाह आदि सारा सम्पूर्ण कार्यक्रमहरू भएको मैले हिजोको प्रसङ्गमा बताएँ राजन। माता सतिले शरीर त्याग्नुपर्ने तीनटा कारण थियो। एउटा कारण हो दक्ष प्रजापति जस्तो पिता जसको छोरी भएर आज देवाधिदेव महादेवलाई निन्दा गर्ने दक्ष प्रजापतिको म छोरी, यो पितासँग शारीरिक मतलब जो शरीर सम्बन्ध बाउ र छोरीको भन्ने जो सम्बन्ध छ त्यो तोड्नका लागि। दोस्रो कारण थियो शक्तिपीठहरू उत्पत्ति गर्नुपर्ने कारणले जहाँ जहाँ सतीदेवीको अङ्गहरू पतन भयो त्यहाँ त्यहाँ शक्तिपीठको उत्पत्ति भयो। अनि एकचोटि भगवान श्री रामचन्द्र परमात्मा अहिले 14 वर्ष वनमा जाँदा माता सीतालाई रावणले हरण गरेर लिएर गएको बेलामा अत्यन्तै पीडादायी समयमा भगवान राम सीता माताको खोजीमा जङ्गलमा रुँदै रुँदै हिँडेको बेलामा शङ्का गरेर माता सतीले सीताको रूप धारण गरेर जानुभएको थियो। त्यही बेलामा भगवान रामले चिन्नुभयो, ओहो माता सती, हजुर त आमा सती हुनुहुन्छ, आज सीताको रूप धारण गरेर मलाई छल गर्न किन आउनुभयो भनेर भगवान रामले चिनिसकेपछि त्यहाँबाट लज्जित भएर जानुभएको माता सती अहिले देवाधिदेव महादेवको पासमा पुगेपछि भगवान शिवजीले भन्नुभयो, हे सती, तिमीले आजबाट सीताको शरीर धारण गरेकी हुनाले माता सीता जगत जननी मेरो पनि आमा हुनुहुन्छ, तिमीले आज माता सीताको शरीर धारण गरे हुनाले आजबाट तिम्रो र मेरो शरीरको सम्बन्ध सकियो भनेर भगवान शिवजीले वचन दिनुभएको थियो। त्यही कारणले गर्दा पनि त्यो शरीर त्याग्नु भएको। यो तीनटा कारण, एउटा बाउ छोरीको सम्बन्ध विच्छेदको लागि, दोस्रो सीताको रूप धारण गरेको हुनाले शिवजीले स्वीकार गर्नु भएन, तेस्रो भनेको चाहिँ शक्तिपीठहरू उत्पत्ति गर्नुपर्ने कारणले गर्दा। जस्तो प्रकारबाट माता सतीको शरीरलाई भगवान शिवजीले बोकेर विश्व ब्रह्माण्ड डुलिरहनु भएको बेलामा अब शिवजीले त सारा काम बिर्सिनुभयो, अब सतीदेवीको शरीर बोकेर विश्व ब्रह्माण्ड डुलिरहनु भएको छ, अब केही उपाय गर्नुहोस् भगवान भनेर ब्रह्माले भगवान विष्णुलाई निवेदन गर्दा भगवान विष्णुले भन्नुभयो, ब्रह्माजी माखाको सृष्टि गर्नुहोस्। माखाको सृष्टि भइसकेपछि माखाले शरीरमा गएर अंश पार्यो, शरीर सबै ठाउँ ठाउँमा गएर गलित भएर झर्न थाल्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति भयो। जस्तो प्रकारबाट धरानमा दन्तकालीको रूपमा सतीदेवीको दाँत पतन भयो, त्यहाँ दन्तकालीको रूपमा शक्तिपीठ उत्पत्ति भयो। यस्तै प्रकारबाट नेपालगञ्जको बागेश्वरीमा जिब्रो पतन भयो, बागेश्वरी शक्तिपीठको रूपमा विद्यमान हुनुभयो। पशुपतिनाथको समीपमा, भगवान भोलेनाथको समीपमा माता सतीको गुह्यद्वार पतन भयो, गुह्येश्वरी नामले विद्यमान हुनुभयो। शक्तिपीठहरू यो ठाउँ ठाउँमा स्थापित गर्नुपर्ने हुनाले माता सतीले देहत्याग गर्नुभएको। यो नेपालमा विभिन्न पीठहरू छन्, शक्तिपीठहरू, जसमध्येमा गुह्येश्वरी पनि पशुपतिनाथको प्राङ्गणमा जो गुह्येश्वरी छ त्यो पनि शक्तिपीठ हो। बागेश्वरीको माताको त्यहाँ जिब्रो पतन भएको त्यहाँ पनि शक्तिपीठ छ। सुनसरीको धरानमा पनि गएर त्यहाँ दन्तकालीको रूपमा विद्यमान हुनुहुन्छ, त्यहाँ पनि शक्तिपीठ छ। विभिन्न ठाउँमा शक्तिपीठहरूको उत्पत्ति गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा त्यहाँ माता सतिले शरीर त्याग गर्नुभयो। हरे कति राम्रो मन्दिर पशुपति सलल, कि बागमती।
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती। उतै राम्रो कान्तिपुर सहर जान मलाई लाइरहेछ रहर, हे जान मलाई लाइरहेछ रहर। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गरे सबै पार तर्छन्, शङ्करजीको दर्शन गरे सबै पार तर्छन्। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज हो
वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, यस्तै प्रकारबाट मैले तपाईलाई स्वयम्भू नाम गरेको मनुको तीन छोरीको वंशावली विस्तार बताएँ। अब के सुन्न चाहिबक्सन्छ त राजन भन्दा अब बाँकी दुई छोराहरूको वंशावली विस्तार मैले सुन्न पाऊँ। स्वयम्भू नाम गरेको मनुको गएर तीनटी छोरी दुई भाइ छोरा, तीनटी छोरी मध्येमा आकुति देवहूति र प्रसूतिको बारेमा मैले सारा सम्पूर्ण वंशावली विस्तार बताएँ, लीला और पराक्रमको बारेमा मैले बताएँ। अब बाँकी दुई छोराहरूको बारेमा सुन्न पाम भनिसकेपछि अब बाँकी दुई भाइ छोरा स्वयम्भू मनुको प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा राजाहरू थिए। अनि त्यसपछिबाट अब यिनै स्वयम्भू मनुका छोरा उत्तानपाद नाम गरेको राजा हुनुहुन्थ्यो। यी उत्तानपाद नाम गरेको राजाको दुईटी श्रीमती हुनुहुन्थ्यो। जेठीको नाम सुनीति, कान्छीको नाम सुरुचि। अब यिनै दुईटी पत्नीबाट दुई भाइ छोराहरूको उत्पत्ति भएको थियो। एउटा जेठीबाट जन्मिएको छोराको नाम ध्रुव, कान्छीबाट जन्मिएको छोराको नाम उत्तम। सुनीतिबाट जन्मिएको छोरा ध्रुव, सुरुचिबाट जन्मिएको छोरा उत्तम। यी दुई भाइ छोरा थिए राजा उत्तानपादको। उत्तानपाद नाम गरेको राजा अत्यन्तै गएर डराउने कान्छी रानीसँग। अब जेठी रानी सुनीति नाम गरेकी महारानी, जस्तो नाम त्यस्तै काम। सुनीति राम्रो नीतिमा चल्ने, सुविचारमा चल्ने, नीति नियममा चल्ने, अनुशासनमा रहने जेठी रानी हुनुहुन्थ्यो। कान्छी रानी सुरुचि, जस्तो नाम त्यस्तै काम, आफ्नो रुचिमा चल्ने, अरूको भनाइमा अरूको आग्रहमा भन्दा पनि आफ्नो विचारमा जे लाग्छ त्यही गर्ने, यस्तो प्रकारको कान्छी रानी हुनुहुन्थ्यो। राजा दरबारमा कान्छी रानीसँग डराउने, अरू कसैलाई वास्ता नगर्ने, त्यस्तो प्रकारको उत्तानपाद नाम गरेको राजा थिए। अब यिनै उत्तानपाद नाम गरेको राजाको दरबारमा एक दिन एउटा यस्तो घटना घट्यो महाराज। एक दिन दरबारको सभामा राजा आफ्नो सारा मन्त्रीगणहरूलाई साथमा लिएर राज सिंहासनमा बसेर राजसभा भइराखेको थियो। त्यही बेलामा अहिले जेठी रानीको छोरा ध्रुव नाम गरेको बालक पिताजीलाई देखेपछि पिताजीप्रति मोह भएर दौडेर गएर त्यो बालक ध्रुवले आफ्नो पिताजीको काखमा गएर बसेछन् थपक्क। त्यही दरबारमा राजसभामा बसिरहेकी कान्छी आमा सुरुचिलाई चित्त बुझेन। ओहो, आज मेरो छोरो बस्ने ठाउँमा गएर त्यो जेठीको छोरो आएर बस्यो भन्ने ईर्ष्याले सुरुचि नाम गरेकी कान्छी रानीले अहिले त्यहाँ सरक सिंहासनमा पिताजीको काखमा गएर ध्रुव बसिराखेका बेलामा च्याप पाखुरामा समातेर त्यहाँबाट गलत्याउँदै घिसार्दै बाहिर निकालेर भन्न लागिन्, त जेठी अभागिनीको छोरो भएर यो पिताजीको काखमा राजसभामा यहाँ बस्ने अधिकार तँलाई कसरी हो? यदि तैँले यो राज सिंहासनमा बस्नु थियो भनेदेखि मेरो छोरो भएर जन्मिनु पर्थ्यो, तर मेरो छोरो भएर नजन्मनु दुर्भाग्य। त्यसमा पनि फेरि त जेठीको छोरो भएर जन्मिएको हुनाले तँलाई यहाँ बस्न अधिकार छैन, यहाँबाट निक्लेर गइहाल भनेर अहिले सुरुचि नाम गरेकी कान्छी आमाले त्यो जेठीपट्टिको छोरो ध्रुवलाई गएर पिताजीको काखमा बसिरहेको बेलामा त्यहाँबाट पाखुरामा समातेर त्यहाँबाट घिच्याएर बाहिर निकाल्नुभयो। बालक ध्रुवको हृदयमा अत्यन्तै ठुलो चोट पुग्यो। ओहो, आज मेरो पिताजीको काखमा म बस्दाखेरि मलाई सौतेनी आमाले यस्तो प्रकारको व्यवहार गरिन्। बालकलाई हृदयमा अत्यन्तै चोट लाग्यो। रुँदै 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 त्यहाँबाट साँझको प्रहरमा आमाको पासमा गए। सुनीति नाम गरेको महारानीको पासमा गएर बालक अत्यन्तै नमिठो तरिकाबाट आमालाई वेदना सुनाउन लाग्नुभयो। माताश्री, मलाई आज सौतेनी आमाले यस्तो प्रकारको व्यवहार गर्नुभयो, यस्तो प्रकारको गएर कोपरूपी बाणको वचन मलाई प्रहार गर्नुभयो। मैले पिताजीको गएर काखमा बस्ने अधिकार मलाई छैन र मैले बस्न हुन्न र आज त्यो पिताजीको काखमा बस्न अनि यो राज्य प्राप्त गर्न मैले के गर्दा हुन्छ होला आमा, मलाई कसरी त्यो प्राप्त हुन सक्छ भनेर आफ्नो आमाको पासमा गएर रुनुभयो ध्रुव। सुनीति नाम गरेकी महारानीले धेरै पटक सम्झाउनु भयो आफ्नो छोरोलाई, बाबु रुनु हुँदैन, चिन्ता नमान, दया राख। आज तिम्रो आमा कान्छी आमाको खटन छ यो दरबारमा, तिम्रो पिताजीले त केही भन्न सक्नु भएन, अब अरू उपाय त के हुन सक्छ र बाबु? यदि तिमीले पिताजीको काखमा बस्न अधिकार यदि तिमीलाई चाहिन्छ भनेदेखि, अगर तिमीलाई यो राज्य चाहिन्छ भनेदेखि अरू कोहीबाट सम्भव छैन, यो भगवान विष्णुबाट सम्भव छ। कहाँ हुनुहुन्छ त भगवान भन्दा जङ्गलमा भन्नुभयो आमाले। वनमा भजन गरेपछि भगवान प्रसन्न हुनुभयो भने भगवानले सबै कुरो प्राप्त गरिदिनुहुन्छ, सबै कुरो दिनुहुन्छ ईश्वरले। ईश्वरको कृपा भयो भने बाबु तिमी हामीमा ईश्वरको कृपा रहेन रहेछ, अब त्यो ईश्वरको कृपा नभएसम्म केही हुनेवाला छैन। त्यो ईश्वरको कृपा भयो भनेदेखि सब कुरा प्राप्त हुन्छ, धन्दा नमान्नु त्यसमा। सबै कुरो बालकले आमाबाट राम्ररी सुनेर ध्यान दिएर त्यो मनमा राखे त्यो कुरालाई। अनि रात्रिको समयमा आमा निदाइसकेपछि बालकलाई त्यो रातभर निन्द्रा लागेको थिएन। त्यो सौतेनी आमाको अत्यन्तै नराम्रो कटु वचनले बालक ध्रुव बिचरा रातभर ननिदाएर राति मध्याह्न भएपछि आमा जब निदाउनु भयो, आमा निदाइसकेपछि बालकले के गरे भने रात्रिको समयमा दरबार छोडेर अहिले बालक जङ्गलतिर प्रवेश गरे, भगवानलाई खोज्छु, भगवानलाई भेटाउँछु भनेर। जाँदै गर्दा जाँदै गर्दा रातिको समयमा दरबार छोडेर अहिले राजाको छोरो राजकुमार ध्रुव जङ्गल जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जङ्गलको बिच बाटोमा पुगिसकेपछि त्यहाँ देवर्षि नारदसँग भेट भयो। देवर्षि नारदले भन्नुभयो, ए बाबु तिमी कहाँ जान लागेको? तिमी राजकुमार ध्रुव होइन र? भन्दा हो। तपाईँ को हुनुहुन्छ? म देवर्षि नारद। हो देवर्षि नारद, प्रणाम, हजुरलाई नमस्कार छ। अनि तिमी कहाँ हिँडेको बाबु यति राति भनेर नारदले सोध्नुभयो। त्यस बखत देवर्षि नारदलाई बालक ध्रुवले भन्नुभयो, हे नारद ऋषि, म भगवानको भजन गर्न जङ्गल हिँडेको। मेरी आमाले भन्नुभएको रात्रि जङ्गलमा भगवान प्राप्त गर्न सकिन्छ, भजन कीर्तन गरेर, भगवानको उपासना गरेर, भगवानलाई स्मरण गरेर, भगवान प्राप्ति गरेर, भगवानको आशीर्वाद लिएर त्यो सौतेनी आमाको घमण्ड तोड्छु, पिताजीको काखमा बस्छु, मलाई यस्तो प्रकारको अठोट भएर म जङ्गलमा तपस्या गर्न हिँडेको भन्नुभयो बालकले। अनि देवर्षि नारद भन्नुहुन्छ, तिम्रो पिताजी राजालाई म सम्झाइदिन्छु बाबा, तिमी फर्क, जान हुँदैन। रात्रिको समयमा अनेक प्रकारका गएर भूत प्रेत आदि भए मसानले सताउन सक्छ, जङ्गली जनावरहरूले हमला गर्न सक्छ, रात्रिको समयमा यो जङ्गलमा तिमी नबस, तिमी हिँड यहाँबाट फर्क भनेर देवर्षि नारदले धेरै जुक्ति लगाउनु भयो। तर बालक ध्रुवले मनमा अठोट गरेका थिए, जसरी पनि भगवानको दर्शन प्राप्त गरेर मात्रै घर फर्कन्छु भनेर अठोट गरेको बालक ध्रुव जाँदै जान मान्नु भएन। अनि धेरै पटक नारदले सम्झाउँदा नमानेपछि नारदले विचार गर्नुभयो, पक्कै पनि यो बालकले हृदयदेखि नै भगवानलाई प्राप्त गर्ने इच्छा गरेको छ, अब यसलाई गुरु मन्त्र दिएर गुरुमुखी बन्छु अनि भगवानको चाँडै दर्शन हुने उपाय बताउँछु भनेर अहिले देवर्षि नारदले ध्रुवलाई मन्त्र उच्चारण सुनाउन लाग्नुभयो, बालक ध्रुव सुन, तिमीलाई जङ्गलमा भूत प्रेत आदि इत्यादिले सताउन सक्छ, तिमीलाई विविध प्रकारको समस्या हुन सक्छ, तिमीमा धेरै ठुलो प्रकारको गएर बाधा अडचन हुन सक्छ। एउटै कुरामा भन्छु, तिमीले मान, तिमीले जङ्गलमा भगवानको तपस्या गर्न जाँदा यो मन्त्र नभुलिकन जप गर है। 12 अक्षरले पुरा भएको यो द्वादक्षरी मन्त्र, यो मन्त्र तिमीले जप गर्नु। यो मन्त्र जप गरिसकेपछि भगवान चाँडै प्रसन्न भएर तिमीलाई भगवानले दर्शन दिनुहुनेछ। धन्दा नमान, तिमीमा ज्यादै नै ठुलो अठोट रहेछ भगवान प्राप्ति गर्नको निमित्त। तिमीले अवश्यमेव चाँडै नै भगवानको दर्शन पाउनेछौ। तिमीलाई आशीर्वाद छ बाबु ध्रुव। तिमीलाई जङ्गलमा भूत प्रेतले सताउलान्, अनेक प्रकारको समस्या आउन सक्ला, जनावरहरूले आक्रमण गर्न सक्लान्। तिमीले यो मन्त्र जप गर्यौ भने तिम्रो सुरक्षा हुन्छ, तिम्रो रक्षा हुन्छ। तिम्रो रक्षाको लागि म यो मन्त्र तिमीलाई प्रदान गर्छु। ल है त, यो मन्त्र तिमीहरूले राम्रोसँग जप, नभुल है भनेर देवर्षि नारदले अब भगवान प्राप्त गर्न हिँडेका ध्रुवलाई अहिले मन्त्र प्रदान गर्नुभयो। 12 अक्षरले पुरा भएको मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दान गर्नुभयो देवर्षि नारदले। अनि बालक ध्रुव देवर्षि नारदबाट मन्त्र ज्ञान पाइसकेपछि त्यहाँबाट सरासरी सरासरी जानुभयो। एउटा पिपलको बोटमुनि मधुबन नाम गरेको जङ्गलमा एउटा पिपलको वृक्षमुनि बसेर पद्मासन पलेटी मारेर उहाँले भगवान नारायण वासुदेवको ध्यान गर्न लाग्नुभयो। सबै कुराहरू त्यागेर, भोजन पानी आदि सबै वस्तुहरू त्यागेर, शरीरको कुनै परवाह नगरिकन भगवत भक्तिमा लीन भएर चतुर्बाहु नारायण भगवानको ध्यान गर्दै द्वादक्षरी मन्त्रको उच्चारण गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
बेलुकाको समयमा गोविन्द भगवानको, श्री आनन्दकन्द भगवानको, लक्ष्मी नारायण भगवानको, सियापति रामचन्द्र भगवानको।
जय जय हो हरि, जय जय हो। बस कृष्ण मनैमा नबस है वनैमा, बस कृष्ण मनैमा नबस है वनैमा, बस कृष्ण मनैमा। बंसी बाज्यो कृष्णको पारी वृन्दावनैमा, पारी वृन्दावनैमा। बंसी बाज्यो कृष्णको वनैमा, पारी वृन्दावनैमा, बंसी बाजो कृष्णको पारी वृन्दावनैमा, पारी वृन्दावनैमा। चाँदनीको रातिमा राधा कृष्ण साथैमा, चाँदनीको रातिमा राधा कृष्ण साथैमा, बस कृष्ण मनैमा, बंसी बाज्यो कृष्णको पारी वृन्दावनैमा, पारी वृन्दावनैमा, पारी वृन्दावनैमा, पारी वृन्दावनैमा, पारी वृन्दावनैमा। रामचन्द्र भगवानको, भक्त और भगवानको ल नाचौँ है भक्तजनहरू सबैजना, नाच्ने मौका सधैँ सधैँ मिल्दैन। हरि हरे कैलाशैबाट शिवजी झरे, ए त्रिशूल है गौरी हातैमा, त्रिशूल हातैमा, ओ त्रिशूल है गौरी हातैमा, त्रिशूल हातैमा, ए त्रिशूल है गौरी हातैमा, त्रिशूल हातैमा, हे त्रिशूल है गौरी हातैमा, त्रिशूल हातैमा। हरे हे भजनी गरौँ दान पनि गरौँ, हे भजनी गरौँ दान पनि गरौँ, ए सबैले लौ भक्त साथैमा, सबैले साथैमा, ओ सबैले लौ भक्त साथैमा, सबैले साथैमा, ओ सबैले लौ भक्त साथैमा, सबैले साथैमा, हे सबैले लौ भक्त साथैमा, सबैले साथैमा। जय हो। हरे दुई दिने चोलाई शम्भु भोला, एकैचोटि थाक्नु होला भनेर रोकी रोकी गाइदिएको के हजुर। हरे दुई दिने चोलाई शम्भु भोला, ए शम्भु कैलाउ भक्त भर पराउ, शम्भु कै भर पराउ, ए शम्भु कैलाउ भक्त भर पराउ, शम्भु कै भर पराउ, ए शम्भु कैलाउ भक्त भर पराउ, शम्भु कै भर पराउ, ए शम्भु कैलाउ भक्त भर पराउ, शम्भु कै भर पराउ, हे शम्भु कैलाउ भक्त भर पराउ, शम्भु कै भर पराउ। जय हो। हरे यही हो नि बेला दान धर्म गर्ने, ए सबैले लाउ भक्त दान गरौँ, सबैले दान गरौँ, लौ सबैले लाउ भक्त दान गरौँ, भनी स्वर्गको ढोका हो कि होइन? हरि खोल्नु छ भने स्वर्गको ढोका। ए शिवकै लौ भक्त नाम जपाऊ, शिवकै नाम जपाऊ, ए हरिकै लौ भक्त नाम जपाऊ, हरिकै नाम जपाऊ, ए हरिकै लौ भक्त नाम जपाऊ, हरिकै नाम जपाऊ, ओ हरिकै लौ भक्त नाम जपाऊ, हरिकै नाम जपाऊ, ए हरिकै लौ भक्त नाम जपाऊ, हरिकै नाम जपाऊ, हे हरिकै लौ भक्त नाम जपाऊ, हरिकै नाम जपाऊ। हरे रामचन्द्र भगवानको अझै नाच्ने हो हजुर, ल भन्नु होला है।
जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम। हे राम जय राम हरि हरि शरणम हरि शरणम। ओम हरि शरणम राम शरणम हरि शरणम
हरि शरणम,
ओम हरि शरणम राम
राम शरणम, हरि शरणम, हरि शरणम, ओम हरि शरणम प्रभु शरणम। हरि हरि शरणम, हरि शरणम,
ओम हरि शरणम
हरि शरणम, हरि शरणम,
ओम हरि शरणम राम
शरणम। हरि हरि शरणम, हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम, हरि शरणम,
हरि शरणम ओम हरि शरणम राम शरणम।
हरि ओम हरि शरणम प्रभु शरणम, हरि ओम हरि शरणम प्रभु शरणम।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज,
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं
वासुदेव भज, ओम भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्ण वासुदेवाय। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत यस्तै प्रकारबाट अब यो चतुर्थ स्कन्धको अहिले यस्तै प्रकारबाट नवौं अध्यायको बीचमा त कति कथाको वर्णन विस्तार गरिन्छ भन्दा अहिले संकेतमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामी अहिले भन्न लाग्नुभयो, ध्रुव नाम गरेको बालकले अहिले सारा सम्पूर्ण कुराहरू त्यागेर भगवानको भजन गर्दै अहिले स्मरण गर्दै यस्तै प्रकारबाट भगवानको ध्यानमा लीन हुनुहुन्थ्यो। भगवानको ध्यानमा जब लीन भएर बसिरहनु भएको थियो, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको उच्चारण गर्दै अहिले बारम्बार भगवानको ध्यानमा लीन भएर बसिरहनु भएको बेला भगवानले वैकुण्ठबाट अब दर्शन दिने इच्छा गर्नुभयो ध्रुवलाई। आज यति सानो बालक, 5 वर्षको बालका बच्चाले भगवान प्राप्ति गर्नको निमित्त सौतेनी आमाको गएर नमिठो वचन सुनेपछि अहिले त्यो सौतेनी आमाको वचनको अहिले त्यो सारा सम्पूर्ण ईखलाई लिएर बालक ध्रुवले भगवानको दर्शन गर्छु र सौतेनी आमाको घमण्ड तोड्छु भन्ने यस्तो जिज्ञासा राखेर सानै 5 वर्षको बच्चा अहिले सबै कुरो त्यागेर, खानपिन जल सबै त्यागेर भगवानको ध्यानमा लीन हुनुहुन्थ्यो। भगवानले वैकुण्ठबाट विचार गर्नुभयो, अब बच्चा धेरै दिन भइसक्यो सारा सम्पूर्ण चिजबिज त्यागेर बसेको ध्यानमा, अब प्राणै समेत अर्पण गर्न लागेको छ, यसलाई दर्शन दिन्छु भन्ने विचार गरिबक्स्यो भगवान श्रीहरि दयाको सागरले। बालक ध्रुवले चाहिँ पटक पटक भगवान श्रीहरिको स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय, भगवान हजुरको दर्शन पाम भनेर इच्छा राखेर अहिले भगवान श्रीहरि नारायणको दर्शनको लागि बारम्बार बालकले प्रार्थना गर्न लागे। भगवानलाई ध्यानमा लीन हुनुभयो। धेरै समयसम्म बालक ध्रुव भगवानको ध्यानमा लीन हुनुहुन्थ्यो। बिस्तार बिस्तार श्वासै फेर्न छोड्नुभयो। सारा बालक ध्रुवको तपस्याको तेजले पृथ्वी डगमगाउन थालिन्। सारा सम्पूर्ण देवताहरूलाई पनि तपको तेजले पोल्न थाल्यो। अनि बालक ध्रुव अब भगवानको दर्शनको अभिलाषा लिएर ध्यानमा बसेको, सारा देवी देवताहरू पनि बालक ध्रुवको तपस्याको तेजको कारणले गर्दा, तापको कारणले गर्दाखेरि अहिले सारा सम्पूर्ण स्वर्गलोक पृथ्वीलोक सारा डगमगाउन लाग्यो। सबैजनले भगवानलाई प्रार्थना गरे, प्रभु त्यो बालक ध्रुवलाई दर्शन दिइबक्स्योस्, बालक ध्रुवको तपस्याको तेजले गर्दा हामी सबैलाई सङ्कट पर्यो भनेर बारम्बार भगवानको सारा देवी देवताहरू पनि प्रार्थना गर्न लागे। बालक 5 वर्षको बच्चा ध्रुवले अहिले भगवान प्राप्तिको निमित्त कठोर तपस्या गर्नुभयो। श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
दर्शन दियो हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर। हो श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दियो हामीलाई ढिला नगर।
हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर। हो श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर। हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर।
दर्शन दियो हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिलो नगर।
दर्शन दियो हामीलाई ढिला नगर।
हरि दर्शन देऊ हामीलाई ढिलो नगर, हरि दर्शन देऊ हामीलाई ढिलो नगर।
अहिले भगवानको बारम्बार प्रार्थना गरिसकेपछि बालक ध्रुव यस्तै प्रकारबाट अन्तिम अन्तिम अवस्थामा भगवानको प्रार्थना गरिरहेको बेला अब वैकुण्ठबाट भगवान श्रीहरि नारायणले बालक ध्रुवलाई दर्शन दिन आउने विचार गर्नुभयो। हरि आउने बेला भो, हरि आउने बेला भो,
आउने बेला भो हरि आउने बेला भो,
भक्तजनको रक्षा गर्न आउने बेला भो।
आउने बेला भो हरि आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो हरि आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। हरि बोल। हरि आउने बेला भो
अलिकति हजुरहरूमाझ यो कथा हिजो जस्तो प्रस्तुत हुन सकेका छैन। बेलुका हामी अलि चाँडै नै उपस्थिति भएर हजुरहरूमाझ भगवानको यो कथा रस पान गराउनेछौँ। आज हिजोभन्दा अलि चाँडै नै लगभग लगभग हाम्रो 4 बजेभित्रमा आरती हामी अहिले गर्नेछौँ। अब 3 बजिसकेको छ, 1 घन्टाभित्रमा हाम्रो झाँकीहरू देवलीलाहरू सँगसँगै हामी आरती पनि गर्नेछौँ। आज अत्यन्तै अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि भगवानको कथामा अलिकति बाधा भइरहेको छ। तसर्थ समादरणीय भक्त सज्जनवृन्दहरू, आज अलिकति भगवानको भजनमा हामी जोड दिएर त्यस पश्चात भगवानको दिव्य गुणानुवाद कथाहरूमा हामी बेलुका अझ चाँडै नै र तयारीको साथमा उपस्थित भएर हजुरहरूलाई भगवानको कथा रस प्रदान गर्नेछौँ। गोविन्द भगवानको, श्री आनन्दकन्द भगवानको लक्ष्मी नारायण भगवानको सियापति रामचन्द्र भगवानको,
जय जय हो, जय जय हो, जय जय हो,
गोविन्द भगवानको, भक्तवत्सल भगवानको, श्रीमद् भागवत भगवानको।
जय जय हो, जय हो।
हरि ओम ओम हरि श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो महाराज परीक्षित, वैकुण्ठमा विराजमान भगवान अहिले श्री हरि नारायणले बालक ध्रुवलाई दर्शन दिने विचार गरिकन अहिले भगवान वैकुण्ठबाट गरुडमा चढेर लक्ष्मीजीको साथमा भगवान सवारी चल्यो। पृथ्वी मर्त्य मण्डलमा आएर भगवानले जब बालक ध्रुवको अगाडि परमात्माले दर्शन दिनुभएको थियो, अघि ध्यानमा आँखा चिम्लेर देखिएको भगवान अहिले आफ्नो आँखा अगाडि प्रत्यक्ष देखा परेपछि भगवानको त्यो दिव्य दर्शन, हजारौँ सूर्यको जस्तो तेजले धपक्क बल्नुभएको भगवानको त्यो दर्शन पाएपछि अहिले बालक ध्रुव आँखा झ्वाट्ट खोल्नुभयो, यसो हेर्नुभयो, भगवानको त्यो तेज आँखामा सहन भएन। उहाँले बिस्तारै दुईटा हातले छेकेर सानो हातहरूको बिचको प्वालबाट भगवानलाई बिस्तारै लुकेर हेर्नुभयो, दर्शन गर्नुभयो। बालक बच्चा ध्रुवले भगवानको त्यसरी दर्शन गर्दा बालक अब केही बोल्न सक्नु भएन। भगवान देख्न साथ अहिले बालक ध्रुव अचम्भित भएर केही बोल्न नसकिकन थरथर थरथर काँप्नुभयो। के भनौँ, कसो गरौँ, अब भगवानको प्रत्यक्ष दर्शन पाएका बालक ध्रुव यस्तै प्रकारबाट भगवानका अहिले उपस्थिति भएपछि बालक ध्रुवले अकमकाउन थाल्नुभयो, केही बोल्नै सक्नु भएन, थरथर थरथर काँप्न थाल्नुभयो भगवानलाई देख्न साथ। अघि आँखा चिम्म गरेर ध्यानमा जो भगवान देखेको अहिले अगाडि प्रत्यक्ष उनै भगवानलाई देखिसकेपछि बालक ध्रुव अहिले आश्चर्यचकित हुँदै हुनुहुन्थ्यो। भगवानले भक्तको भावलाई बुझेर आफ्नो दाहिनेपट्टि मतलब देब्रेपट्टि हातमा भएको त्यो पाञ्चजन्य शङ्खलाई लिएर भगवानले यसो ध्रुवको गालामा चस्स छोइदिनु मात्रै भएको के थियो, पाञ्चजन्य भनेको ज्ञानको मुद्रा, भगवानको त्यो शक्ति ज्ञान शक्ति मुद्रा भएको त्यो पाञ्चजन्य शङ्खले जब गालामा छुने बित्तिकै बालक ध्रुवलाई सारा सम्पूर्ण गएर शास्त्राज्ञ र सारा सम्पूर्ण ज्ञानहरू आफसे आफ सबै खुल्यो। सम्पूर्ण वेदादि पुराणहरूको शास्त्रहरूको ज्ञानहरू सबै खुलिसकेपछि परम ज्ञानीको रूपमा अहिले बालक ध्रुव भगवानको त्यो शङ्खको स्पर्शले गर्दा ज्ञानी भएर अहिले भगवानका अगाडि दुई हात जोडेर प्रार्थना गर्न लाग्नुभयो, भगवान आज हजुरको दर्शन पाएँ, जीवन धन्य भयो। सामान्य सौतिनी आमाको बाणको वचन, अब त्यो अत्यन्तै दुखी वचन सुन्न सहन नसकेर आज हजुरको ध्यान गर्नको लागि वनमा आएको म, अब त्यति सानो क्षुद्र विचार लिएर आएको व्यक्ति मलाई आज हजुरले दर्शन दिइबक्स्यो, मेरो जीवन धन्य भयो। हे परमात्मा, हजुरका चरण कमलमा कोटि प्रणाम छ। हजुरको कसरी वर्णन गर्न सक्छु मैले? कयौँ वेदहरूले, कयौँ पुराणहरूले, कयौँ शास्त्रहरूले, कयौँ ऋषि मुनिहरूले पनि हजुरको वर्णन गर्न सक्दैनन्। हजुरको उपासना अनि हजुरको स्तुति गरेर थाक्दैनन् भने म बालक ध्रुवले हजुरलाई कसरी स्तुति गरौँ प्रभु, म केही जान्दिनँ भनेर अनेक प्रकारबाट भगवानलाई प्रार्थना गर्नुभयो।
अनि भगवान भन्नुहुन्छ, बाबु ध्रुव, तिमीलाई तिम्रो सौतेनी आमाको कारणले मेरो ध्यान गर्यौ, तपस्या गर्यौ, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, वरदान माग, के चाहियो म तिमीलाई, इच्छा छ, के इच्छा छ माग। बालक ध्रुव भन्नुहुन्छ, अघिसम्म त मलाई त्यो सौतेनी आमाको पीडा थियो, पिताजीको काखमा बस्न पाम र अनि राज्य मैले पाम भन्ने मलाई इच्छा थियो, तर अब प्रभुको दर्शन पाएपछि मलाई केही चिजको इच्छा भएन। भगवान, हजुरको दर्शन पाउनु नै मेरो जीवनमा सौभाग्यको कुरा हो। मैले आज हजुरको दर्शन प्राप्त गरेँ, मलाई अब केही चाहिएन, म यतिमै प्रसन्न छु भगवान, मलाई केही दिनु पर्दैन भनेपछि भगवान भन्नुहुन्छ, बाबु ध्रुव, अहिलेसम्म मेरो दर्शन र वरदान अहिलेसम्म कहीँ खेर गएको छैन, व्यर्थ गएको छैन मेरो दर्शन, कमसेकम केही त माग। होइन प्रभु, केही चाहिन्न भन्दा भगवान भन्नुहुन्छ, तिमीले नमागे पनि म तिमीलाई वरदान दिन्छु। सुन हे ध्रुव, तिमीले यहाँबाट गइसकेपछि तिम्रो पिताजीलाई नारद ऋषिबाट थाहा हुनेछ कि तिमीले स्वयं मेरो दर्शन गरेर फर्किँदै गरेको भन्ने कुरो तिम्रो पिताजीले थाहा पाएपछि तिमीलाई स्वागतको लागि तिम्रो प्रजाहरू र पिताजी माताजी सबै तिम्रो स्वागतको लागि दरबारमा रहनेछन्। अनि त्यति मात्र होइन, तिमीले राज्य प्राप्त गर्नेछौ, तिम्रो पिताजीले तिमीलाई राज्य प्रदान गर्नुहुनेछ। सँगै तिमीले 36,000 वर्ष यस पृथ्वीमा राज्य गर्नेछौ। 100-200 वर्ष होइन, 36,000 वर्ष तिमीले राज्य गरेर अन्तिममा तिमीले ध्रुवलोक प्राप्त गर्नेछौ। ध्रुव ताराको रूपमा तिमीले आकाश पिण्डमा रहेर उदाउनेछौ अनि त्यो ध्रुवलोक तिमीलाई प्राप्त हुनेछ। त्यस पश्चात तिम्रो इच्छा अनुसार तिमीले वैकुण्ठ पद प्राप्त गर्नेछौ, तिम्रो मुक्ति हुनेछ, मेरो धाममा तिमी आउनेछौ भनेर भगवानले वरदान दिनुभयो। अब योभन्दा अरू ठुलो के चाहियो? भगवानको त्यो वरदान पाइसकेपछि बालक ध्रुव अत्यन्तै गएर भावुक भएर भगवानसँग त्यहाँबाट अहिले बिदाबादी भएर जानुभयो। भगवान श्री हरि नारायणले अहिले ध्रुवलाई दर्शन दिएर आशीर्वाद र वरदान दिएर भगवान त्यहाँबाट वैकुण्ठ गमन गर्नुभयो। बालक ध्रुव अहिले बडो तेजवान स्वरूप लिएर, अत्यन्तै तेजस्वी अनुहार लिएर भगवानको दर्शन गरिसकेपछि भगवानको कृपा शक्तिले धपक्कै बलेको त्यो सुन्दर मुहार अनि त्यो दिव्य शरीर अहिले लिएर भगवानको भक्त ध्रुव जानुभयो सरासरी आफ्नो राज्यमा। आफ्नो राज्यमा पुग्दा नारद ऋषिले भन्नुभएछ राजालाई, यतापट्टि राजा उत्तानपाद र अनि ती दुईटी आमाहरू बडो चिन्तित थिए छोरो हरायो भनेर। अब देवर्षि नारदले भन्नुभएछ, तपाईँको छोरा भगवानको दर्शन गरेर फर्किँदैछन्, तपाईँको छोराले साक्षात नारायणको दर्शन पाए, ठुलो वरदान पनि प्राप्त गरे, तपाईँ बडो भाग्यमानी हुनुहुँदो रहेछ राजा भनेर देवर्षि नारदले भनिसकेपछि राजालाई पनि पश्चाताप हुन लाग्यो। अघि म कान्छी श्रीमतीसँग डराएर त्यो छोरोको अपमान हुँदा पनि हेरेर बसेँ, आज त्यही छोरो भगवानको दर्शन गरेर फर्कँदैछ। पिताजी पनि बडो सङ्कुचित हुँदै अब त्यो छोराको लागि मैले के गरौँ, स्वागत गर्नुपर्छ भन्ने बुझेर प्रजाहरूको साथमा सुनको कलश हातमा बोकेर अहिले राजा र रानी, जेठी रानी छोराको स्वागतको लागि भनेर बस्न लागे। अब त्यो सौतेनी आमाले चाहिँ के विचार गर्नुभएछ भने अघि भर्खर मात्रै त्यो छोरोलाई पाखुरामा समातेर गाली गलौज गरेर मैले यो दरबारबाट निकालेको, अब त्यही छोरो भगवानको दर्शन गरेर शक्तिशाली भएर वरदान प्राप्त गरेर घर फर्कँदैछ, अब त्यसले मलाई बाँकी राख्दैन होला भनेर बडो चिन्तित हुनुभयो सौतेनी आमा। सौतेनी आमालाई बडो चिन्ता लाग्यो, अब त्यसले मलाई छोड्दैन, त्यसले अब त्यत्रो कष्ट गरेर भगवानको तप गरेर फर्केको छ, भगवानको शक्ति आर्जन गरेर फर्केको छ, मेरै कारणबाट त्यसले घर छोडेर गएर तपस्या गर्यो, भगवानको दर्शन पायो, अब मलाई त्यो शक्ति प्रदान भगवानले गरेर अब भगवानको वरदान लिएर आएको त्यो ध्रुवले अब मलाई छोड्दैन होला भन्ने डरले सबैजना ध्रुवको पर्खाइमा थिए। तर ती सौतेनी आमा चाहिँ दरबारको भित्र एउटा गएर खोपीमा अर्थात् दरबारको एउटा कक्षमा गएर लुकेर बस्नुभयो। बालक ध्रुव सरासरी सरासरी आउनुभयो। आउँदै गर्दा आउँदै गर्दा यताउता दायाँ बायाँ सब हेर्नुभयो, सारा प्रजाहरूलाई देख्नुभयो, आफ्नै माताश्रीलाई पनि देख्नुभयो, पिताश्रीलाई पनि देख्नुभयो। सबजना अहिले स्वागत गर्दै जय जयकार गर्दै ध्रुवको सबैजना बसिराखेका थिए। तर ध्रुवले यसो हेरे, अघि मलाई गाली गरेर पठाउने ती सौतेनी आमा कहाँ छिन् भनेर यसो नजर गर्दै हुनुहुन्थ्यो, देख्नु भएन। अनि ध्यान दृष्टिले यसो विचार गरेर हेर्नुभएको त सौतेनी आमा भित्र दरबारमा, दरबारको कक्षमा डरले लुकेर बसिरहेकी थाहा पाउनु भएपछि अहिले त्यत्रा ती प्रजाहरू र माता पिता कसैलाई पनि सम्बोधन नगरिकन पहिला सुरु ध्रुव बालकले सरासरी त्यो दरबारको कक्षमा जहाँ सौतेनी आमा लुकेर बस्नुभएको थियो त्यही सौतेनी आमाको पासमा पहिला सुरु सिधै जानुभयो। सौतेनी आमाको पासमा गएर सौतेनी आमालाई भेट दर्शन गरेर सौतेनी आमाको पाउमा गएर बिन्ती गर्दै भन्न लाग्नुभयो, माताश्री तपाईँ मेरो अघिल्लो जन्मको गुरु हुनुहुँदो रहेछ। आज तपाईँले मलाई ओहो बाबु कति राम्रो सुहागो तिमी बाबाको काखमा बसेको भनेर भनिदिया भए मैले आज भगवानको दर्शन नपाउने, मैले भगवानको कृपा प्राप्त नगर्ने। तर तपाईँले आज मलाई गाली गरेर तपाईँले त्यहाँबाट गला हत्याएर निकालेपछि ममा त्यो इख रह्यो। मैले त्यो इख राखेर भगवानको तपस्या गर्न गएँ, भगवानको भजन गरेँ। आज भगवानलाई प्रत्यक्ष दर्शन पाएर जीवन मेरो धन्य भयो। आज मैले ठुलो वरदान प्राप्त गरेँ। हे आमा, तपाईँ मेरो सौतेनी आमाको रूपमा आज प्राप्त भए पनि तपाईँ अघिल्लो जन्मको मेरो ऋणी हुनुहुँदो रहेछ, तपाईँ मेरो गुरु हुनुहुँदो रहेछ। जसरी कुनै पनि गुरुले पढेन भने, मानेन भने त्यो बच्चालाई, विद्यार्थीलाई गएर कुनै बेला कष्ट दिएर सजाय दिएर पनि पढाउँछन्। त्यति बेला आफूलाई नरमाइलो लाग्छ, तर पछि गएर त्यही कुरा गुरुले मलाई यति नगरे भए म यो जान्दिनँ थिएँ अथवा यो पढ्दिनँ थिएँ होला भन्ने त्यो स्मरण पछि रहन्छ विद्यार्थीलाई। त्यस्तै प्रकारबाट तपाईँले मलाई गाली गरेर अपमान गरे हुनाले म त्यो कुरालाई मनमा राखेर भगवानको दर्शन गर्न गएँ, तपस्या गरेँ, भगवानको दर्शन पाएँ। तपाईँ नै यसको कारण हुनुहुन्छ आमा, तपाईँलाई बारम्बार प्रणाम गर्दछु भनेर बालक ध्रुवले पहिला सुरुमा आफ्नी सौतेनी आमालाई ढोगिदिनुभयो। भगवानको भक्तमा कहिले पनि अभिमान हुँदैन, अहङ्कार हुँदैन। भगवानको भक्त सबसँग झुक्छ, निहुरिन्छ, सबैलाई सम्मान गर्छ, सबैभित्र ईश्वर देख्छ भगवानको भक्तले। अभिमानी जो हो उसले मात्रै गएर आफूमा अहङ्कार, घमण्ड र म जतिको कोही नै छैन र म भन्ने भाव रहन्छ, म भन्ने भाव धेरै नै रहन्छ, अहङ्कार रहन्छ। त्यो भगवानको भक्त कहिल्यै पनि हुन सक्दैन। भगवानको भक्त त्यो हो जो सबैसँग नम्र भएर झुक्न जान्दछ। त्यसमा पनि ध्रुवले आफ्नो माता पितालाई भन्दा पनि पहिला ती गुरुरूपी सौतेनी आमालाई गएर प्रणाम गर्नुभयो। त्यो सौतेनी आमालाई मनमा डर थियो कता कता त्यो सौताको छोरो आएर अब मलाई बाँकी राख्दैन होला, मलाई यो दरबारबाट निकाल्छ होला भन्ने डर आयो कि सौतेनी आमा पहिला सुरुमै आएर ध्रुवले आएर सौतेनी आमालाई बडो विनम्रताका साथमा आमा तपाईँको जय होस् भनेर चरणमा ढोगिसकेपछि त्यो सौतेनी आमाको हृदयमा अत्यन्तै गएर प्रेम भाव पैदा भयो। हो बाबु ध्रुव, मैले तिमीलाई चिनेन छु बाबु, आज तिमी त मेरो स्वयं आफ्नै छोरो समान भयो, आज तिमीले मलाई मेरो मन जित्यौ, मैले ठुलो भुल गरेँ, गल्ती गरेँ, आज त्यो कारण पनि तिमीलाई भगवानको दर्शन पाउन लेख्या रहेछ बाबा, मैले यो गरेको अपराधको मलाई क्षमा होस्, अबबाट आइन्दे यस्तो गल्ती मबाट दोहोरिने छैन, मैले तिमीलाई चिनिनँ बाबु ध्रुव, मलाई मेरो गल्तीमा मलाई क्षमा गर भनेर आमा सौतेनी आमा ध्रुव नाम गरेको बालकसँग अत्यन्तै भावले विहोल भएर रुन लाग्नुभयो। ध्रुवले सम्झाउनु भयो, आमा त्यसो होइन, तपाईँ मेरो माताश्री हुनुहुन्छ, तपाईँले मसँग यसरी क्षमा याचना गर्न मिल्दैन भनेर अनेक प्रकारबाट सौतेनी आमाको मन जित्नुभयो बालकले। हेर्नुहोस्, ईर्ष्या, घमण्ड र रिसले कसैलाई पनि जित्न सकिन्न, कसैलाई पनि, पशुदेखि मानवसम्म कसैलाई पनि। तर प्रेम र श्रद्धा र मिठो बोलीले सबलाई जित्न सकिन्छ। यो ठुलो अस्त्र हो, यो कुरा सिक्नु। अब त्यो सौतेनी आमाको मनमा यस्तो तृष्णा भयो कि आहा, मैले यस्तो छोरोलाई नचिनेर मैले आज हिजो त्यत्रो अपमान गरेछु भन्ने भावना आयो। त्यस्तो प्रकारले गएर ध्रुवले आमाको मन जित्नुभयो। त्यत्रो शक्ति प्रदान गरेर प्राप्त गरेर भगवानको दर्शनै पाएर फर्केका ध्रुवले त्यो सौतेनी आमालाई हिजोको रिस फेर्या भयो नि त हुन्थ्यो नि, तर फेर्नु भएन। किन? भगवानको भक्त हुनुहुन्थ्यो। भगवानको भक्तमा त्यो अभिमान कहिले पनि आउँदै आउँदैन। शत्रुलाई पनि क्षमा दिन जान्दछ। सबै कुरा भगवानले गर्नुभएको हो, गराउनु भएको ईश्वरले भनेर सबै कुरामा सन्तोष जो राख्दछ त्यो नै भगवानको भक्त हो। अनि ध्रुवले सौतेनी आमालाई ढोगेर आमालाई प्रसन्न बनाएर त्यहाँबाट जानुभयो, आफ्नो आमालाई ढोग्नुभयो अनि बाबालाई ढोग्नुभयो अनि सारा प्रजालाई सम्बोधन गर्नुभयो। पिताजी बडो प्रसन्न भएर आफ्नो छोरा 5 वर्षको सानो बच्चाले आज यत्रो पराक्रम गरे उनीहरूले छोरोसँग बडो प्रसन्न भएर अहिले राजाले प्रजासहित आफ्ना छोराको अगाडि सम्बोधन गर्दै भन्नुभयो, अब मेरो छोरो आज सामान्य पुरुष रहेन, स्वयं भगवानको दर्शन गरेर फर्केको छ।
आज मेरो कुल वंश पवित्र भो, धन्य भो। हे भगवान, आज मेरो सारा सम्पूर्ण कार्य पूर्ण भो। हे प्रजाहरू, अब मैले यो राज्य चलाइरहन्न, भगवानको दर्शन प्राप्त गरेको मेरो स्वयं छोरो ध्रुवले अबबाट राज्य गर्छ भनेर पिताजीले उपदेश गर्नुभयो। छोरालाई राज्य दिने विचार गर्नुभयो। अनि त्यहाँ उपरान्त ध्रुवले भगवानले भने बमोजिम धेरै वर्षसम्म राज्य गर्नको निमित्त अहिले तत्पर भएर काम गर्न लाग्नुभयो। तिनै ध्रुवले सबै प्रजाहरूलाई र सबै गएर राज्यहरूमा पनि सबै राजाहरूलाई खुसी बनाएर सम्पूर्ण साना साना राज्यहरूको पनि राजा सम्पूर्ण गएर देशहरूको विदेश सारा सम्पूर्णको गएर एक मुष्ट एउटा राजाहरूको पनि राजा महाराजा भएर चक्रवर्ती सम्राट भएर सारा पृथ्वीमा दिग्विजय गरेर अहिले ध्रुवले धर्म अर्थ काम मोक्षको स्थापना गरी राज्य गर्न भनेर थाल्नुभयो। ध्रुवले धेरै प्रकारबाट समाज र अनि राष्ट्रको कल्याण गरी सबै प्रजाहरूको सुख गराएर सबै कामना पूर्ण गरेर सबैको इच्छा पूर्ति गरेर अहिले बालक ध्रुव समयअनुसार क्रमबद्ध रूपमा उहाँ ठुलो भइसकेपछि आफ्नो राज्यमा सम्पूर्ण मर्यादित ढङ्गले सबैलाई खुसी र प्रसन्न बनाएर राज गर्दै हुनुहुन्थ्यो। समय बित्दै गयो बित्दै गयो अनि सबै आफ्ना परिवार माता पिता सबैलाई प्रसन्नता तुल्याएका ध्रुवले एक दिनको कुरा हो, वनमा जङ्गलमा शिकार गर्न जाँदा आफ्नो सौतेनी आमाको छोरो उत्तमलाई जङ्गलमा शिकार गर्ने जाँदाखेरि यस्तै प्रकारबाट यक्षहरूले गएर मारेछन्। अब अघि जो सौतेनी आमा सौताको छोरो मरोस् आफ्नो राम्रो होस् भन्ने चाहना गरेकी आमाको त्यो सौतेनी आमाको कर्मको खेल आज त्यो छोरोलाई यक्षहरूले जङ्गलमा मारे। तिनै सौतेनी आमा रुँदै रुँदै ध्रुवको पासमा आउनुभयो। बाबु छोरो ध्रुव, मेरो छोरालाई यक्षहरूले जङ्गलमा मारेछन् भन्ने खबर सौतेनी आमाले नै आएर ध्रुवलाई दिएपछि सौतेनी आमाको त्यो कुरा सुनेर अहिले ध्रुव हातमा धनुष बाण लिएर खड्ग लिएर जङ्गल सवारी हुनुभयो र सारा यक्षहरूलाई जङ्गलमा गएर विनाश गर्न थाल्नुभयो। धेरैले सम्झाए मानेनन्, कुबेरले सम्झाउँदा पनि मानेनन्। अन्तिममा आफ्नै हजुरबुवा स्वयम्भू नाम गरेको मनुले आएर सम्झाउनु भयो, बाबु नाति, तिमी जस्तो महान पुरुषबाट यस्तो काम हुन हुँदैन। तिमी त भगवानको भक्त हौ, तिम्रो भाइलाई मार्नेवाला यक्ष त एउटा हो, तर तिमीले त सारा वनका यक्षहरूलाई मार्यौ, यो त भगवानको सृष्टिको कार्यमा विघ्न बाधा हुन्छ। यो काम तिमी जस्तो महानुभावले गर्न मिल्दैन, हाम्रो कुलवंशको गएर तिमीले इज्जत धान्नुपर्छ भनेर हजुरबुवाले आएर सम्झाएपछि स्वयम्भू मनुले अहिले तिनै ध्रुव नाम गरेको राजाले हजुरबुवाको वचन मानेर हतियार बिसाउनु भयो। अनि त्यसपछि यक्षहरूलाई मार्न छोड्नुभयो। हजुरबुवाको वचन मानेदेखि अहिले त्यहाँ उपरान्त ध्रुवलाई अहिले कुबेरले आएर सुनको सिंहासन छत्र चमर आदिद्वारा सम्मान गरिकन आज यस्तै प्रकारबाट धेरै कुराहरू वरदान अहिले कुबेरले दिएर त्यहाँबाट ध्रुवलाई कुबेर आफ्नो धामतर्फ फर्किनुभयो। यक्षहरू सारा अब प्राण बचाए, बाँकी रहेका यक्षहरूको जीवन दान दिनुभयो र यिनै ध्रुवले धेरै प्रकारको पराक्रमको कार्यहरू गरेर अन्तिममा 36,000 वर्ष राज्य गरी ध्रुवलोक प्राप्त गरी पछि गएर भगवानको परमपद वैकुण्ठ प्रस्थान गर्नुभयो। वैकुण्ठ जाने बेलामा अब उहाँले चिन्ता गर्नुभयो आफ्नो आमाको। अनि त्यसपछि भगवानका दूतहरूलाई सोध्नुभयो, मेरी आमाको के चाल छ, उहाँको कहाँ गति भयो भन्दा तपाईँ जस्तो महानुभाव, तपाईँ जस्तो छोरो प्राप्त गर्नेवाली आमा, उहाँको अवश्यमेव मुक्ति छ, त्यसमा धन्दा मान्नु पर्दैन भनेर अहिले सारा भगवानका पार्षदहरूले सम्झाउनु भयो। अनि त्यस उपरान्त भगवानका पार्षदहरूले तपाईँको आमा पनि परमधाम जाँदै हुनुहुन्छ भनेर पर देखाइदिनु भयो। भगवानको इच्छा अनुरूप अहिले ध्रुवको माताश्री पनि वैकुण्ठ प्रस्थान, ध्रुव लगायत पिता सबै अहिले तिनै एउटा ध्रुवको तपस्याको ते कारणले गर्दाखेरि सबैको गएर मोक्षगति प्रदान भयो। कुनै पनि कुलमा एउटा भगवानको भक्त जन्मियो भने त्यसले आफू मात्रै होइन 21 कुलको उद्धार गर्छ। यदि कसैको कुलमा कोही भगवान विष्णुको परम भक्त भए, वैष्णव भए भने तिनको 21 कुलको उद्धार हुन्छ। जसरी प्रहलादको भयो, जसरी अन्य ध्रुवको भयो, साराको भयो, त्यसै गरी यहाँ जसले भगवान विष्णुको भक्त भएर आराधना गर्दछ, भगवान विष्णुको शरणागत हुन्छ, भगवानको भएर जसले नित्य भगवानको आराधनामा लाग्छ, त्यसले 21 कुलको उद्धार गर्छ, आफ्ना नस्नातकोता समेतलाई मुक्ति गराउँछ।
अब यस्तै प्रकारबाट ध्रुवको चरित्रको बारेमा मैले बताएँ। राजन, ध्रुवले अन्तिममा गएर वैकुण्ठ पद प्राप्त गर्नुभयो। अब तपाईलाई बाँकी प्रसङ्गमा म यस्तै लीला और चरित्र भगवानको र भगवानको भक्तको बारेमा बताउने छु भनेर राजा परीक्षितलाई सुखदेव स्वामीजीले निर्णय गर्नुभयो। हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हे रामचन्द्र भगवानको जय हो। हरि तिरिरी मुरली बज्यो, हे फिरिरी हावाको तालैमा, सिरिरी गोपिनी नाचे परेर कृष्णको जालैमा। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, तिरिरी गोपिनी नाचे परेर कृष्णको जालैमा। हे तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, तिरिरी गोपिनी नाचे परेर कृष्णको जालैमा। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, तिरिरी गोपिनी नाचे परेर कृष्णको जालैमा, हरि परेर कृष्णको जालैमा। हरि तिरिरी मुरली बज्यो यमुनाको निलो जला कृष्णले नुहाउने। हरि तिरिरी मुरली बज्यो हातमा बंसी शिरमा मुकुट क्या राम्रो सुहाउने। तिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा,